Back to the my YouTube channel and subscribe guys। आज चाहिँ म हिँडिरहेको छु यस्तो घाममा, यस्तो के भन्छ छाता पनि नउडिकन लास्टै गर्मी छ साथीहरू। म गइरहेको छु चर्च। आज चाहिँ मेरो चर्चमा आमा सङ्गति भइरहेको छ साथीहरू। म तपाईँहरूलाई देखाउने नै छु। आजको दिन एकदमै धेरै आशिषमय हुनेछ, मलाई थाहा छ साथीहरू। म गइरहेको छु। यता मम्मी बहिनी नाना आइराख्नु भएको छ। म चाहिँ एकदम अगाडि अगाडि भिडियो बनाउँदै हिँडिरहेको छु साथीहरू। हल्का के भन्छ हावा पनि चलिरहेछ, मेरो कपाल पनि उडिरहेछ, हल्का नक्कल पनि पारिरहेको छु म, हल्का हिँडिरहेको छु
मसँग उसको त्यो आन्टी पनि अर्कोबाट खिचेको आइडीबाटै बोल्छ होइन।
साथीहरू। आज चाहिँ धेरै घाम लागिरहेको अवस्था छ। म चाहिँ एकदम आज चाहिँ फेरि हल्का हल्का टाउको दुखिरहेको छ।
त्यसरी भनी बस्नुहुन्छ। अनि यता मलाई त रिस उठ्यो होइन, कसको भने मैले उठाइदिएँ, तपाईँले के के स्टोरी गरेँ होइन, सबैलाई ग्रुपमा लिएर होइन, सबैलाई गरेको, सबैसँग बोलेँ म।
टाउको दुखेको कारणले धेरै म बोल्न सकिरहेको छैन आज चाहिँ। मेरो आज चाहिँ कस्तो टाउको दुखिरहेको छ साथीहरू। आइ
अब उसलाई सोध्छु कहाँको हो, हरायो मेरो त्यो आन्टी हरायो भन्नु तर त्यो आन्टी चाहिँ मसँग अर्को आइडीमा मजाले बोलिरहेको छ होइन।
घाम पनि त्यस्तै, गर्मी पनि त्यस्तै, छाता पनि नल्यायो नि त। म लास्ट टाउको के भइरहेको साथीहरू। म हिजो यहाँ ठुकिएको थिएँ कि साथीहरू, ठुकेको कारणले मेरो टाउको दुखिरहेको छ।
मैले भनेँ न, तपाईँलाई थाहा छ होला, तपाईँ त फ्रेन्ड मान्छे हो, तपाईँलाई त थाहा छ होला, उसको आइडी अर्को छ होला भनेर भन्नुभयो होइन। त्यसै त्यहाँदेखि म अब भनौँ भने अब कसरी भन्नु होइन, यताको तपाईँको को भन्दा को
पछाडि चाहिँ नाना आउनुहुँदैछ है। अगाडि अगाडि आउँदै आउँदै हिँडिरहेको छु बिचमा।
भन्नुहुन्छ होइन। मेरो त उता ह्याक गरिदिएको आइडी भन्छ, यता फोन गर्छ भने त्यो केटाले फेरि उसको सबै पासपोर्टहरूदेखि लिएर नागरिकताहरूदेखि लिएर होइन उसँग भएको सबै फोटो पठाइदिन्छ। कहाँ रिलेसनमा दुवैजना बसेर कति बसेको रहेछ होइन। तर मलाई चाहिँ विपददेखि ढाड्दैछ। अन्त मेरो त रिस उठ्यो, अस्ति
बहिनी र मम्मी हिँडिरहेछन्।
ऊ मसँग
आमामा हेर्नु, आज चाहिँ घामको चाहिँ पसार छ है। आज चाहिँ घाम चाहिँ लास्टै। नाना चाहिँ आउनुहुँदैछ पछाडि फोनमा बोल्दै।
यता घरमा आउनु नि, कुन बाटोमा आउनु? हजुर आएको छैन र त, कोही छैन।
हल्का
हामी त यता चियाबारीको बाटो आउँदैछ, नेपालको
हावा पनि चलिरहेछ।
चाबी यता मसँग छ, यहाँ आउनु चियाबारीको बाटो। घरमा कोही छैन, चाबी राख।
नाना कुन नाना?
कोही आएको छैन छिटो।
आज भने चाहिँ हामी भने चाहिँ नाना अनि पास्टर अनि मम्मी अनि म चाहिँ गइरहेको छौँ चियाबारी हुँदै हाम्रो चर्चमा। आज भने चाहिँ फास्टिङ प्रार्थना रहेको छ। अनि आज चाहिँ धेरैजना आउनुहुन्छ नि त, विभिन्न ठाउँबाट आउनुहुन्छ। अनि हामी चाहिँ प्रार्थना गर्नको लागि हिँडिरहेको छौँ। अनि अगाडि भने चाहिँ पास्टर अनि मम्मी एन्ड सिस्टर हुनुहुन्छ। अनि म भने चाहिँ पछाडि पछाडि हिँड्दैछु। अनि यहाँ कान्छी नाना हुनुहुन्छ हौ, अनि मेरो नाना हुनुहुन्छ, यता पनि आउँदै हुनुहुन्छ है। तपाईँहरू पनि जान सक्नुहुन्छ। यता चाहिँ हाम्रो चर्च जाने बाटो चाहिँ। अहिले सङ्गतिमा छौँ। यता चाहिँ पुकी छ, यता चाहिँ नाना, यता पास्टर यता भर्खरै हामी भर्खरै भेला हुँदैछौँ साथीहरू। ए बहिनीको एक्स्ट्रा नाम आज बाइबलीय नाम राखिदिएको रुथ। खुसी भन्छ त पुक्स पनि त्यसो भन्दा त मैले राखिदिएको बाइबलीय नाम। मेरो चाहिँ के राखिदिनु मम्मी? मेरो नाम राखिदिनु त बाइबलीय। वा साथीहरू, मेरो त म त रानी, म त रानी, रानी। अब
सारा त यस्तोले नै सुहाए जस्तो लाग्यो नि।
ल साथीहरू, आज सङ्गति भइरहेछ। भित्र नअटेर बाहिर बहिनीहरू चाहिँ सङ्गति गरिरहेछ यहाँ। भित्र नअटेर है साथीहरू, हामी चाहिँ बाहिर।
भित्र नटेर है।
गरेको छु रमाउन येशूमा, मैले निश्चय
गरेको छु विश्वास गर्न उनैमा।
चाहे
प्रशस्त हो चाहे मेरो जीवन। बेबी हाँस्नु। वाउ, तपाईँको नाम के हो? Cute baby. वा, हात मिलाउन।
हाम्रो रायालु सेम।
अँ सेम त। हेलो, हेलो। सदा सर्वदा येशूलाई हो, सदा सर्वदा। के गर्नुभएको? फिल्म हेर्नुभएको? वाउ, गाडी। वाउ, म पनि बसेको। आयो,
प्रमा दिदी हामी पनि हेर्ने।
आउनु।
तपाईँ
के हेर्नु हामी चाहिँ? के हेर्नु? के हेर्नु हामी?
हेर्ने।
ओ हेर्ने के हो त्यो? एसीको फिल्म हो? होइन।
ए मेरो परमेश्वर भन्नु।
हेलो। हो ल। हालेलुया येशू भन्नु त। प्रभु धन्यवाद आजको दिन दिनुभएको निम्ति।
आजको निम्ति दिनुभएको निम्ति
तपाईँ महिमाको योग्य।
तपाईँ।
कृतज्ञ भई मेरा अर्पेको छु। खिच्ने वैभव जगतका विलास बन्लान् बाधक मेरा। मनलाई खिच्ने वैभव जगतका विलास मको निम्ति त्याग्छु यिनलाई मनैबाट। कृतज्ञ भई शिर झुका जीवन चढाउन आएको छु। अमूल्य भेटहरू के छ र जीवन मेरा अर्पेको छु, जीवन मेरा अर्पेको छु।
के गरेको पानी?
प्रभु तिम्रो नै शक्ति छैन प्रेम जग्गा, प्रभु तिम्रो नै बयान गर्ने शक्ति छैन। अन्तकाल सेवा नै गरौँ यस प्रेमबाट उत्तीर्ण हुन। अनन्तकाल सेवा नै गरौँ यस प्रेमबाट उत्तीर्ण हुन। कृतज्ञ भई शिर झुका जगको निम्ति जिउँदिन प्रभु, न त जिउँछु आफ्नै निम्ति। तिम्रो नै निम्ति सक्दिन म झुकाई जीवन मेराउन आएको छु।
भेट अरू के छ र, जीवन मेरा अर्पेको छु, जीवन मेरा अर्पेको छु। समयको निम्ति रहँदा पापमा, रहँदा पापमा।
दिदी
अला जकाया, अला जकाया। जीवन तिम्रो नै
बाहिरै
बसिर झुका जीवन चढाउन अमूल्य। यहाँनिर भाइ साह्रो चकचक हुँदैछ। ए यहाँ आउनु होला दुईजना चकचक गरेर। पुलिस अङ्कललाई बोलाऊ, बोलाऊ, बोलाऊ पुलिस अङ्कललाई।
होला।
कसो भन्नु, कसो भन्नु, कसो भन्नु, कसो भन्नु? यहाँ आउनु न।
आउनु भन्नु।
पुलिस आउनु भन्नु हुँदैन, पुलिस सर भन्नुपर्छ। भाइ सँग हाँस्नु न, हाँस्नु न, ए हाँस्नु न, हाँस्नु है म भनेर चक्लेट दिँदा अरे।
दिदी हेर्नु न, टोक्दैछ।
नो नो त्यसो गर्नुहुन्न। हेलो
नाकदेखि आँखादेखि सिधा।
उता हेर्नु न उपर, बोल्नु त। तपाईँको नाम के हो सुनाइदिनु न, यहाँ सुनाइदिनु न। लास लागेको? मेरो बहिनीको लास लाग्यो हो। भन्नु न तपाईँको नाम के हो? यहाँ के गर्न आउनुभएको चर्चमा? भन्नु न, छिटो भन्नु न, छिटो भन्नु न। गर्मी है, कितना गर्मी, हम लोग तो इधर गर्मी ने क्या हो सको,
बहुत ज्यादा गर्मी है, बहुत ज्यादा गर्मी रे, हाई गर्मी।
बहुत ज्यादा गर्मी है। गर्मी गर्मी बढ़ता है इसलिए बढ़ गया। लु जानु भित्र बहिनी बस्नु त, यहाँ गर्मी छ।
त्यो माइकको साउन्ड अलि बढायो।
है माउन्टको माउन्ट बढाएनन् होला।
ठिकै छ क्या, तर उहाँ टाढोदेखि बोल्दै हुनुहुन्छ नि त।
भित्र जानु दिँदैन।
कसले?
जय मसीह। जय मसीह।
दिदी मलाई जानु दिनु न भित्र, मलाई गर्मी भयो भन्नु न। भन्नु दिदी, भन्नु दिदी मलाई जानु दिनुहोस् भन्नु न।
नाना।
नि यता फर्किनु, हाँस्नु, यता माथि। तपाईँको नाम के हो? यता हेर्नु न, तपाईँको नाम के?
पानी खाएर आउँछु घरमा।
कहाँदेखि? ल बेबीहरू भाइ मन परेन?
बाई बाई
हाई भन्नु, यसरी त भाइ भन्नु न। डल्लु डल्लु कटको छोरो राहेलको जस्तै नाच्छ। राहेल जस्तै नि। को
बाई।
भाइ मन पर्यो? भाइ राख्नु ल, म दिइराख्छु भाइलाई। मन पर्यो? माया गर्नु मेरो भाइ भन्नु, यसरी गर्नु न, यसरी पो त, यसरी पो त, यसरी हेर्नु, यसरी पो त।
खोइ खोइ भाइको भाइ खोइ।
साथीहरू मैले चाहिँ आज चर्चमा भाइ भेटेको छु। साथीहरू हेर्नु, मैले भाइहरू भेटेको छु, क्युट क्युट भाइहरू। त सधैँ नै भेटेको, सधैँ नै भेटेको भाइहरू। बेबी त्यसो गर्नु हुँदैन। यता हेर्नु। ला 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 सानो ए सानो नानी, ए सानो नानी, तिमी के गर्दैछौ, तिमी के गर्दैछौ, औ के गर्दैछौ?
अनि अर्को के छ भने पहिलो यूहन्ना 4:18 हामी हेर्छौँ भने प्रेम,
ए
उनीहरूको कस्तो प्रेम, सासु बुहारीको
ए मेरो भाइलाई, ए मेरो भाइलाई, मेरो भाइलाई,
सम्बन्ध, बुहारीको प्रेमले उसलाई
खै भाइलाई बोलाइ ल्याउनु त, अर्को पनि भाइलाई, अर्को पनि भाइलाई ल्याउनु त, अर्को पनि भाइलाई ल्याउनु त,
भन्ने उसलाई डरै डरै
अर्को पनि भाइ
लिएर आउनु न, लिएर आउनु न।
प्रेमले, शुद्ध प्रेमले डरलाई हटाउँदो रहेछ।
ए ए
Bye bye bye
प्रेम थियो रहेछ।
ए
सासु बुहारी बिचमा चाहिँ के थियो रहेछ?
bye bye bye.
शुद्ध प्रेम थियो रहेछ। कहिलेकाहीँ हामी वचनमा मात्रै, पुलपिटमा मात्रै, पुलपिटबाट मात्रै, वचनमा मात्रै, मात्रै प्रेम गर्छौँ होइन। कहिलेकाहीँ हामीमा परमेश्वरको शुद्ध प्रेम हुँदैन। अनि उसले कमिटमेन्ट गरेको छ, ऊ
भाइ भन्नु न, भाइ भन्नु,
उसले प्रतिबद्ध गरेको छ, उसले त्यही कुरालाई उसले छानेकी छिन्, आफ्नो सासूलाई स्याहार सुसार गर्ने, आफ्नो सासूको नि सेवा गर्ने, होइन, अनि सासूको नि हेरविचार गर्ने, सासूसँगै जाने, अनि सासूले है जुन परमेश्वरलाई मानेको छ उसले पनि त्यही परमेश्वरको सेवा गर्ने उसले के गरेको छ, निर्णय
भाइ भन्नु। खै खै भाइले भन्नु, तपाईँ पनि भाइ भन्नु। भाइको मलाई दिनु न, मलाई दिनु न, लैजाऊ। नो, हान्नुहुन्न, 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 ल
म लगेको, अब म लगेको।
गरेको छ है। ऊ कटिबद्धता भएर ऊ गएको छ।
दिनु न भन्नु न, भाइ भन्नु सर, भाइ भन्नु, भाइ भन्नु, भाइ भन्नु,
अनि यो सबै उसले किन गर्यो?
ल
किनकि उसले सासूलाई प्रेम गरेको कारणले उसले गरेको छ है।
भाइ भन्नु,
किनभने उसको सासूले परमेश्वरमा रहेर उसको बुहारीलाई प्रेम गरेको कारणले त्यो प्रेमले चाहिँ उसलाई बाध्य बनाएको छ आफ्नो सासूलाई प्रेम गर्न।
भाइ भन्नु, यसरी भाइ भन्नु, गर्नु, गर्नु,
अनि त्यो प्रेममा चाहिँ कुनै पनि के छैन, डर छैन।
राख्नु, यसरी भन्नु भाइ।
त्यो शुद्ध प्रेमले चाहिँ त्यो डरलाई पनि हटाएर ऊ आफ्नो सासूसँग गएको छ।
तपाईँले पक्रिन्छ अरे, उठ्नु न, पक्रिन्छ अरे, माया गर्छ अरे ऊ।
अनि जब उनीहरू त्यहाँनिर गएको छ है,
भाइले हौ, भाइलाई माया गर्नु, उठ्नु भाइ भन्नु।
धानहरू
यो दिनु भनेको
हुन्छ नि,
दिनु न भाइलाई, खेलाउनु दिनु न।
नयौ नयौ
तपाईँभन्दा सानो भाइ हेर्नु त ऊ, दिनु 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 भन्नु न, दिनु भन्नु, दिनु भाइ, दिनु भन्नु, दादा दिनु भन्नु,
म जान्छु भनेको
अल्लु राख्नु।
अनि उनीहरूको सेवाहरू आउनु न, सेवामा आज आउनु सक्दिनँ कि आज
ल भाइ पनि नाच्नु, खै
यो करे पानी
आउनुहुन्छ कि
भाइले
तिमीले
पर्छ त्यो मिटिङमा।
अलिक सानो लु, अब नपोकाउनु न यो, लु भयो, ए ल
सानो पारिदिनु।
भाइ अलिक सानो बनाउनु साउन्ड।
र सानो बाइबल स्कुलहरूमा पढाउने गर्छु, तर म
सन्चै हुनुहुन्छ? तपाईँको नाम के हो?
एन्जल
सालमा दुईचोटि उहाँहरूले पढाउनुहुन्छ, मेलै ठुलो।
एन्जल। मभन्दा ठुलो रहेछ नि हौ एन्जल त नि, मभन्दा ठुलो छ त एन्जल त।
अन्त मेलमा पढाउनुको लागि चाहिँ हस्बेन्ड वाइफ दुइटै हुनुपर्छ।
कति क्लासमा पढ्नुहुन्छ?
तर उहाँहरूले पढाउनु जसको कलेज
वान
वानमा।
छ उहाँले भन्नुभयो, आन्टी तपाईँले मेलमा पनि पढाउनु सक्नुहुन्छ।
अनि आज क्लास छुट्टी हो। अनि कस्तो लाग्दैछ? खुसी लाग्दैछ? ऊ हेर्नु तपाईँको साथीहरू, साथीहरू म त
Because we are already 50
बाहिर
नि, साथीहरू
50 वर्षको सकिसकेको कारणले गर्दाखेरि मैले केटाहरूलाई पनि पढाउन सक्छु।
भाइ
तपाईँहरूको साथीहरू मात्रै छन्
यो प्रभुले दिनुभएको मलाई होइन
मम्मी बाबा यता
ल?
एउटा ठुलो यो
हुनुहुन्छ अहिले।
खै तपाईँको साथीहरू चाहिँ भित्र छन्?
आशिष हो। म जे कुरामा थिएँ प्रभुले मलाई त्यही कुरामा प्रभुको राज्यमा चलाउनु भयो।
अँ अँ
प्रभुमा
भयो।
यसु राजा हेर्नु न,
अँ यसो राजा हुनुहुन्छ।
त्यही कुराहरूलाई पनि प्रभुले गर्नुभएको छ।
फर्स्टै तपाईँको साथी बिप्सिना आजदेखि साथी बनाउनु ल।
अनि म पहिला प्रभुमा आउँदाखेरि म केही पनि जान्दिनँ थिएँ, तर पनि मैले
बेबी अलिक सानो बनाउनु ल।
अलिक ठुलो बनामा।
नो नो नो, वचन बोल्नु हुँदैछ, अलिक सानो बेबी, अलिक सानो बनाउनु, अलिक सानो बजाउनु, सानो।
जस्तो लाग्छ हजुर, तपाईँहरूले कोही सिलगढीको
हो मेरो बहिनी, अब मभन्दा ठुलो पर हेर्नु त। ओ my God, मेरो बहिनीसँग आज भेट भयो, खुसी लाग्यो।
देख्नुभएको टिमकोर्स भवनमा यस्तै थियो, तर कसरी आयो आयो होइन।
तपाईँको नाम के हो बहिनी? एस्था। अब एस्था हो तपाईँको?
अनि ट्रिपल 5 खान्थ्यौँ। त्यहाँदेखि एउटा मोड भन्ने यति लामो खालको हुन्छ नि,
एन्जल र एस्तर, वा। उता हेर्नु क्यामेरामा के आउँदैछ?
पिताको दिदीको नाम पनि एन्जल हो।
अँ म त दुईजना हेर्नु बहिनीहरू पाएँ, मैले राम्रो राम्रो बहिनी पाएँ।
पानीको थोपा लानेको होइन, पानी पर्दा तब
बिप्सिनाको साथीहरू साथी बनाउनु ल आजदेखि ल।
यही स्टाइलमा खाइदिन्थ्यो होइन।
खै अनि साथीसँग परिचय गर्नु न।
त्यहाँदेखि अलिक पछि पैसा सक्दै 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 गयो, हामी सूर्यमा झऱ्यौँ।
अब खै परिचय गर्दैन त साथीसँग। एस्तर कस्तो हुँदैछ नि?
त्यहाँदेखि फेरि पैसा सक्दै सक्दै गयो, सिफलमा झऱ्यो।
एस्तर त खुसी हुँदैछ, खुसी हुनु न एस्तर, मेरो बहिनीहरू खुसी हुनु न।
त्यहाँदेखि सिलगढी आइपुग्यौँ नम्बर 10मा गर्दा त यहाँ कसरी बसिसक्थ्यो।
लगाइदिन्छु ल।
ल ठुलो भइसकेपछि जानुभयो, ठिकै छ।
उहाँ
तिमी कहाँ थियौ?
म यहाँ भित्र बच्चाहरूसँग थिएँ, तर तपाईँले भन्नु भएन।
बुढा छैन नि।
है म त्यहीँ राखिदियो
आउने नि हौ झ्याप्पै।
सानो बेबी नानी बी
म
खुसी हुन्छ त। ल यहाँ गर्नु त, बेल्नु त।
अब वचन बोल्ने मान्छे क्षमा दिनुपर्छ भन्ने,
ला भिजी जान्छ होला फेरि सबै। ल यता आउनु, नगर्नु ल
मुख लाग्नु हुँदैन भनेर सिकाउने मान्छे छोरीले त्यसो भन्दैन।
बेबी। अब ला उहाँ हात किचिन्छ होला। चिप्लो छ मम्मी, चिप्ली जान्छ होला भाइ।
पछि चाहिँ टक्क पवित्र आत्माले त्यो कुरालाई लिनु,
लु हिँड्नु, लु त्यहाँ जाउँ, लु जाउँ एन्जल, लु हिँड्नु, लु हिँड्नु,
मलाई सहायता गर्नुभयो, टक्क त्यो कुरालाई लिएँ। अन्त मैले I am so sorry.
लड्छ होला। हामी चाहिँ सङ्गत सकेर खाजा दिन लगाएको। हामीसँग चाहिँ खाजामा मुरै एन्ड मिट छ। आन्टी चाहिँ बाँड्नु हुने, बाँड्नुहुनेछ। सङ्गति सकेर हामी चाहिँ लागेको साथीहरू, जय मसीह सम्पूर्णलाई, जय मसीह, जय मसीह।
पिरो खाएर
हामी फेरि पनि भेट्ने नै छौँ।
त्यो साथी दयो मलाई थाहा छैन।
त्यो भनेको के हो? यता स्माइल, स्माइल।
दयो
पत्लु
दाजु बाबा चाहिँ आइएमसी अनि
मत्तु
पत्लु,
पहिला गु गु भो याको भो गुको काखमा बस्दिन।
पर मुटुमा पार्नु तपाईँ मुटु ल
म त सुतेको
खालि भिडियो गर्छु। छ्या यस्तै त मलाई जिन्दगी खाइहाल्ने
यस्तै यस्तै
आया।
उसको लुगा मैलाई
केटाकेटी जतिकै नि सानो ठुलो मान्छे भएर त ठुलो
ल ल के भयो?
कौन हो गया ये सब पठाना पड़ता है।
यसमा यहाँ त यो लुगा लगाउनु
मम्मी
मोटो त खाँदैन
ऊ नानाको झोला त त्यसै
पानी पनि
यो पैगा नानाको, यो पैया नानाको, यो बोकेको मैले
नानाको
पैगा नानाको यो
नानाकै साथी आयो घरमा।
सातो आयो।
के हो?
साथी आयो।
ए साथी, ए साटेर आयो।
साटेर आयो अरे साटेर।
होइन यो साटेको होइन।
नछै डल्लु नचाइ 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 नचाइ।
मम्मी देख्नु हुँदैछ? ए ल यस स्माइल।
मम्मी तपाईँ किन छोडेर जानुहुन्छ?
होइन छोडेर जानुभएको छैन हौ।
हो
होइन एकछिन पो त चर्चमा मात्र जानुभएको, एकैछिन।
हो
प्रभुलाई धन्यवाद दिनु पो जानुभएको त मम्मी त, तपाईँको पढाइ राम्रो होस् भनेर
जोरेसमाले राम्रो एक्जाम भन्नुहोस् भन्नुहोस् आओस्,
राम्रो पढोस् भन्ने प्रार्थना गर्नु गएको हामी।
त्यहाँ प्रार्थना गर्नुभएको छ।
ज्ञान बुद्धि दियोस् भनेर। अब जाँदिनँ नि त ल।
दुईजनाको चक्का निकाल्नु भएको
सरी सरी छोरा सरी, अब जाँदिनँ ल
जान्छ
ला
ल ल।
मम्मी, तपाईँ नजानु,
जानुहुन्न मम्मी कता पनि।
झन् एउटाको त केही छैन त नि, अन्धा बुढी के छैन त नि।
सबैजना नजाने,
ल खोइ यसको अन्धा बुढी।
सबैजना जानुहुन्न,
ल ओके ओके। अनि कहाँ जानु जोइ अरू ठाउँ?
कहीँ नजानु, घरमै बस्नु।
के गर्दै बस्नु?
अनि हामी नि पढ्नुपर्छ त तपाईँहरू जस्तै।
पढ्दै
पढ्दै?
आसन निकालिहाल्यो करि आज।
ल
कहिले पढाउनुहुन्छ हामीलाई चाहिँ? तपाईँ आएर पढाउनुहुन्छ?
टिचर
तपाईँको घर म देख्दिनँ।
अनि म तपाईँकोमै आउँछु नि पढ्नु।
कसो पो भन्छ जोइ त्यो मान्छेले त?
आयो है आयो आयो।
भन्नु न, भन्नु न, भन्नु न जोइ कसो पो भन्छ?
म त्यो मान्छे भन्दा पनि अर्कै सबै भाडा गएछ।
कसो भन्छ?
के भन्छ?
झरेको कपाल भन्छ,
झरेको कपाल बिग्रेको फोन,
बिग्रेको झरेको कपाल बिग्रेको मोबाइल कपी टिना भया भन्छ।
अब कति राम्रो भन्छ।
सबै
ल हुन्छ।
कहाँ चाहिँ भन्नु
तपाईँको मोबाइलमा किन नम्बर छैन?
अनि मेरो नम्बर छैन तपाईँको भिडियो गरेको।
किन
झरेको कपाल बिग्रेको मोबाइल कलम।
इस्माइल इस्माइल,
किन भनेको छु?
अरे हमारा इस्माइल का कसले के कर दिया रे? अरे मोटू क्या हो गया घसीटारामको?
नाम मात्रै।
साथीहरू म चाहिँ सङ्गति सकेर हामी चाहिँ रुमतिर जाँदैछौँ। गर्मी त इतना बढ गया था, मेरा कता होसै उड़ गया था। आज का दिन हमारा बहुत आशीषमय हो गया। हम लोग एकदम से खुसी छौँ आजको दिनमा, एकदमै धेरै। आजको सङ्गतहरू चाहिँ एकदम धेरै राम्रो भयो साथीहरू। सुरुमा त मेरो टाउको दुखिरहेको थियो, कस्तो भइरहेको थियो, आजको दिन मेरो कस्तो होला भन्दै थियो, तर पास्टर अनि ममले मेरो लागि ममले प्रार्थना गरिदिनु भयो अनि म एकदम पूर्ण रूपमा हिलिङ भइसकेको छु र हिलिङ भएर चाहिँ आज म निको भएर चाहिँ प्रभुको महिमा गर्न पाएँ।
यसले निकै गर्नुभयो।
एकदम धेरै खुसी छु, प्रभुलाई धन्यवाद भएको छ आजको दिनमा। आजको यो डेको लागि एकदम धेरै म खुसी नै छु, होइन मम्मी? आजको दिन कस्तो भयो हाम्रो?
एकदम आशिषित ब्लेसेड भयो, सोचे भन्दा राम्रो भयो।
वाउ, सधैँ नै यस्तै हुनेछ। आरती सिस, आजको दिन कस्तो भयो?
एकदम के भन्नु
गर्मीले बनाउनु आँखा पनि देख्दैन।
म चाहिँ यहाँ बाउलाई बाउलाई गरिरहेको छु।
हो साथीहरू, हामी चाहिँ एकदम दामी रफ्तारले दामी भएको छ। बहिनी चाहिँ अगाडि अगाडि हिँडिरहेछ, हामी तिनजना चाहिँ पछि पछि हिँडिरहेको छौँ। अनि हजुर
धेर नहोला हौ कान्छी, त्यो पोखिँदै छ
बहिनी चाहिँ यहाँ झन् पोख्यो पो।
ए नगर्नु नगर्नु नगर्नु,
ला
हाले परमिला यसलाई हल्लिनु सुरु भयो हाले।
हाले हाले चकचक नगर न साथीहरू।
हुन्छ हुन्छ, त्यो छोप्ने सर्दा के हुँदैन।
मासु त सर्दैछ झोल पो सर्दैछ।
झोल धेर छ नि त।
साथीहरू हामी चाहिँ नि अब त्यहाँ मासु लिएर आउँदै गरेको, लिएर आएको त्यो पोखिँदै रहेछ हो।
मासु त सर्दै छैन। ऊ चाहिँ पुरा नक्कल गर्दै उसको बहिनीलाई भारी बोकाएर।
म चाहिँ होइन साथीहरू पुरा गर्मीले नाङ्लोसँग यता नाना गर्मीले यस्तो गर्दै हिँडिरहेको छु म चाहिँ हम्किँदै, बहिनीलाई चाहिँ बोकाएर। अब कसरी होइन यता बोक्नु पनि अप्ठ्यारो, यसो भिडियो त यसो बनाउनु पऱ्यो, यसो सम्झनाको लागि त राख्नु पऱ्यो साथीहरू। भोलि पर्सि हामी कहाँ पुग्छौँ कहाँ, कोही विदेश कोही परदेश, अब अनि त्यस गरी त हेर्नु पऱ्यो हामी कस्तो थियो, हामी यसरी सेवा सङ्गति गरेको भनेर त सम्झना त आजभोलि दिमागमा धेरैको सम्झना फोनतिर पनि राख्नु पऱ्यो कतिकाल त अब।
म चाहिँ डाडुवाली चम्पीवाली
आयो हजुर।
हो हुन्छ साथीहरू होइन, आज चाहिँ म यति नै भ्लग बनाउन चाहेँ। धेरै गर्मी हो नि त, यस्तो गर्मीमा हेर्नु न साथीहरू कस्तो पसिनै पसिना छु, तर के भन्नु यस्तोमा बनाएको छु। आजलाई म यति नै बनाउँदैछु साथीहरू, फेरि पनि हामी न्यू भ्लगमा भेट्ने नै छौँ। आजलाई यति नै साथीहरू,
पर्दाको ब्लक इन हुनु बित्तिकै चिया चोरे।
Bye bye.